के नेपालको चान्सेस अझै छ सेमी फाइनलमा? यो पहिला पछाडिको पोइन्ट्स टेबललाई हेरौँ। यो पछाडिको पोइन्ट्स टेबलमा जुन नम्बर 1 को टिम रहेको छ, अमेरिकाको माइनर लिग विजेता टिम रहेको छ, लगभग ऊ छनौट हुने पक्कापक्की जस्तो देखिएको छ। र नेपालले जुन दुई खेल जित्यो हालै, एउटा होबर्ट हुरिकेन, त्यस पश्चात नेपालले हिजो भएको मेलबोर्न रेनिगेटसँगको खेल जित्यो, त्यस पश्चात नेपालको पनि चान्सेस चाहिँ अझै जीवितै रहेको छ। नेपाल यस टुर्नामेन्टबाट अझै पनि आउट भएको छैन। र जुन नेपालले अब पाकिस्तान साइन्ससँग खेल्दैछ, त्यो खेल नेपालको लागि एकदमै इम्पोर्टेन्ट छ, जित जसरी पनि आवश्यक रहेको छ। यदि नेपालले पाकिस्तान साइन्सलाई हराएमा नेपालको चान्सेस रहनेछ र यदि नेपालले पाकिस्तान साइन्ससँग हारेमा नेपाल सेमी फाइनलको यात्राबाट चाहिँ बाहिरिनेछ। सबैभन्दा सुरुमा यो पोइन्ट्स टेबललाई जुन 8औं नम्बरसम्मको टिम रहेको छ, बङ्गलादेश एसम्मको टिम सबैको चान्सेस रहेको छ। बङ्गलादेश ए 8औं नम्बरमा रहेको छ, उसको पनि 4 अङ्क रहेको छ। रेटको आधारमा ऊ नेपालभन्दा तल छ, तर उसको एउटा बेनिफिट के छ भन्दाखेरि उसको अझै दुई खेल खेल्न बाँकी रहेको छ र यदि यो दुवै खेलमा बङ्गलादेश एले जित हासिल गर्यो भने उसको पनि चान्सेस रहनेछ। यसै गरी मेलबर्न रेनिगेट्स जो 7औं नम्बरमा छ, उसको पनि चान्सेस अझै रहेको छ, जसलाई हामीले हिजो हराएका थियौँ। उसको पनि दुई खेलमा जित र दुई खेलमा हार रहेको छ। र नेपालभन्दा माथि रहेका टिम हेर्ने हो भने उनीहरूको पनि चान्सेस एकदमै हाई हुने भइ नै हाल्यो, कसैलाई एक खेल जितेमा पनि पुग्ने अवस्था रहेको छ। नेपालको कुरा गर्दाखेरि नेपाललाई मस्ट विन म्याच रहेको छ पाकिस्तान साइन विरुद्ध। हारेमा बाहिरिनेछ, जितेमा भने नेपाल छनौट भइहाल्दैन, तर बाँकी रहेको टिमले कस्तो प्रदर्शन गर्नेछ त्यसमा डिपेन्ड हुनेछ। पाकिस्तान साइनको लागि पनि यो खेल एकदमै इम्पोर्टेन्ट छ। यति बेला पाकिस्तान साइनको कुरा गर्दाखेरि दोस्रो नम्बरमा छ, 5 खेलमा 6 अङ्क रहेको छ र यदि पाकिस्तान साइनले यो नेपाल विरुद्धको खेल जितेमा भने उसको लगभग लगभग सेमी फाइनलको यात्रा चान्सेस एकदमै हाई हुनेछ र यदि हारेमा भने उसको पनि आउट हुन सक्ने सम्भावना पनि रहेको छ, किनभने बाँकीका टिमहरूको पनि खेल बाँकी रहेको छ र त्यसलाई उसले पनि हेर्नुपर्नेछ। र जसरी पनि पाकिस्तान साइन यो खेललाई जित्न चाहन्छ र जसरी पनि नेपाल चाहिँ यो खेललाई जित्न चाहन्छ। नेपाललाई पाकिस्तान साइनलाई हराउनको लागि त्यति सहज छैन, तर जुन हिसाबको खेल नेपालले विगतको दुई खेलमा खेलेको छ, विशेष गरी हिजोको खेलमा मेलबर्न रेनिगेटसँगको खेलमा नेपालको ब्याटिङ युनिट चलेन, तर बलिङ युनिटले जुन एउटा रेस्पोन्सिबिलिटी लियो र what a captaincy by Dipendra Singh Airee, उत्कृष्ट। नेपालले आफ्नो पहिलो ओभरबाटै एकदमै एग्रेसिभ क्रिकेट बलिङ तर्फबाट खेल्यो र प्रेसरमा पार्न सफल रह्यो। ब्याक टु ब्याक विकेट नेपाललाई मिल्यो। जुन हिसाबको फिल्डिङ प्लेसमेन्ट दिपेन्द्र सिंह ऐरीले गरेका थिए, जुन हिसाबको बलिङ रोटेसन दिपेन्द्र सिंह ऐरीले गरेका थिए, सबै उत्कृष्ट रहेको थियो। र म पर्सनल्ली रूपमा चाहिँ अब जुन पाकिस्तान साइनसँग खेल्छ, दिपेन्द्र सिंह ऐरीले नै क्याप्टेन्सी गरेको हेर्न चाहन्छु। त्यो चाहिँ हेर्न बाँकी छ, दिपेन्द्र सिंह ऐरी नै हुनेछन् या रोहित पौडेल हुनेछन्। तर जे जस्तो भए पनि अझै धेरै सुधारको आवश्यक चाहिँ नेपाली टिमलाई रहेको छ। ब्याटिङ युनिट यो लेभलको पर्फर्मेन्सले पाकिस्तान साइनलाई जित्न एकदमै कठिन रहनेछ र नेपालले ब्याटिङ युनिट अझै धेरै सुधार गर्नुपर्ने देखिएको छ। र बलिङ युनिटमा पनि नेपालले आशा गरौँ एकदमै उत्कृष्ट बलिङ जुन रेनिगेट्स विरुद्ध गरेको थियो त्यही लेभलको बलिङ गर्नेछ। टस फ्याक्टर पनि रहनेछ, टस जित्ने टिमले पक्कै पनि ब्याटिङै रोज्नेछ। ओभरअल हेर्दाखेरि चान्सेस नेपालको अझै मरेको छैन, केही चान्सेस नेपालको रहेको छ। त्यसको लागि पाकिस्तान ए विरुद्ध चाहिँ नेपालले जसरी पनि जित हासिल गर्नुपर्नेछ र बाँकीको टिमको रिजल्टलाई नेपालले वेट गर्नुपर्ने हुन्छ। आशा गरौँ नेपालले शानदार प्रदर्शन गर्नेछ र पाकिस्तान साइनलाई हराउनेछ र आफ्नो आश जीवितै राख्नेछ। पाकिस्तान साइनको सँगको खेल नेपालको 22 तारिक हुनेछ, नेपालको अन्तिम खेल हुनेछ र यही खेलमा सबै कुरा डिपेन्ड हुनेछ र त्यस पश्चात जुन नेट रन रेट छ त्यसको आधारमा बाँकीका टिमहरूले कस्तो प्रदर्शन गर्छन् त्योमा डिपेन्ड हुनेछ। तपाईँहरूलाई के लाग्छ, नेपालले पाकिस्तान साइन विरुद्ध चाहिँ कस्तो प्रदर्शन गर्ला, के जित हासिल गर्न सक्ला, के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला र नेपाली टिमलाई आगामी खेलको लागि।